ल सो फ्याफुल्ला नमस्ते, गुड मर्निङ यहाँ सम्पूर्णमा। आज हाम्रो दुईजना सिस्टर चाहिँ कुवेत मुलुकबाट आउनुभएको छ। मुसु मुसु हाँस्दै हुनुहुन्छ, किनकि दुःखको घडीबाट होइन सुखको जुन सास लिएर नेपालमा अवतरण हुनुभएको छ, यो खुसी कुरा हो। के कसो होइन, अबदेखि तपाईँहरूको यात्रा पहिलोचोटि हो, पहिलोचोटि दुईजनाकै पहिलोचोटि हो।
हजुर। हजुर।
अब घरेसी काममा पहिलोचोटि मात्रै होला, अब अन्तिम पनि होला।
अन्तिम होइन, त्यो कुवेतै नजाने।
अन्तिम पनि हो।
कुवेत होइन, इराक छ, ओमान छ, जोर्डान छ, अनेकौँ देशहरू छ।
अब नजाने, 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 अब नजाने,
अरू देशमा पनि छ, तपाईँ त्यसरी नजाने।
घरको काममा चाहिँ
नजाने
नजाने,
नजाने।
हो, गए पनि नेपालको के अरे नेपाल सरकारको अथोरिटी भएको ठाउँमा जाने है।
हजुर, घरको काममा चाहिँ कोही पनि नजाँदा हुन्छ।
अर्को कुरा हो, तर यस्तो छ है फेरि घरेसी काममा अथोरिटी भएको ठाउँमा जाने भन्दैमा फेरि जोर्डान मुलुकमा पनि हामी बारम्बार भिडियोमा अन्तिम भिडियोको अन्तिममा अथवा अगाडि अथवा बिचमा हामी भन्ने गर्छौँ कि जोर्डान मुलुकमा मेन पावरबाट खुल्लाम खुल्ला श्रम स्वीकृति लिएर गइरहेको अवस्था छ। त्यो मेन पावरका लाइसेन्सवाला दलालले के भन्छ भने, ए हाम्रो त त्यो अरू जस्तो होला घरमा काम गर्नेहरू, हाम्रो त यहाँ सरकारले अथोरिटी लिएर श्रम ठोकेर पठाउँछ, तपाईँ ढुक्क हुनुहोस्, केही परेन हामी छौँ भन्छ। तल पुगेर हुने यातना भनेको एउटै हो, फेरि काम त्यही हो गर्ने, तल के अरे तल के भन्छ ढोकादेखि माथि कौशीसम्म गर्नुपर्ने, अनेकौँ काम गर्नुपर्ने होइन। त्यहाँ पुगेर अप्ठ्यारो भएपछि मेन पावरसँग हामी बाँच्दाखेरि उता विभागमा पुग्दाखेरि पनि अन्तिममा 4-5 लाख पैसा तिरेर आउनुपर्ने दुःखको घटना यस्तो छ है। त्यही भएर जोर्डान मुलुकमा पनि श्रम स्वीकृत छ भन्दैमा नजाने है त्यो। अनि तपाईँको गाउँघरतिर कोही मान्छेहरू फसिरहेछन्, के अरे गाउँघरतिर कोही मान्छेहरू जाँदै हुनुहुन्छ भने, जस्तै फ्री भिसा फ्री टिकट घरेसी काममा जाँदै तपाईँ के भन्नुहुन्छ?
घरको काममा फ्री भिसामा चाहिँ मेन कुरा चाहिँ घरको काममा चाहिँ नजाँदा नै ठिक हुन्छ।
जानु भएन,
जानु चाहिँ भएन।
जानु हामीले दुःख पाएर आयौँ, तपाईँहरू नि नजानु होला।
हामीले दुःख पाएर आयौँ, तपाईँ नजानु होला, त्यही भन्न चाहन्छु होइन। ल ठिक छ, उहाँको चाहिँ उहाँ बुवा हुनुहुन्छ, बुवाबाट के जाओस् न, के छ बुवा हजुर हल्का सन्चै हुनुहुन्छ?
अब सन्चै हुनुहुन्छ।
कति खुसी हुनुहुन्छ तपाईँ छोरी आइपुग्नु भयो?
धेरै खुसी भएँ।
तपाईँको बुवा हो?
एजेन्टले 3-4 लाख रुपियाँ मागेको थियौँ, हामीसँग आएपछि तपाईँको छोरी टिकट मात्रै लिएर आउनु भएको छ होइन।
हजुर, खुसीको कुरा हो।
यो दुःख एकदम खुसी कुरा यो है। तर नेपालको एजेन्ट हराएको अवस्था चाहिँ तपाईँलाई थाहा छ छैन? तलको अफिसको मान्छेसँग कन्ट्याक्ट गरेर तपाईँको मान्छे आएको है। ल भन्नुहोस् तपाईँको के छ मनसाय?
हजुर हजुर। अब सकेसम्म अब यस्तै दलालहरूलाई के अरे तिनीहरूलाई सकेसम्म एकदम कडाभन्दा कडा सजाय दिनुपर्ने हो
नेपालको कानुनले भोलि दिनमा तपाईँको छोरी त आइपुग्नु भयो, तर अरू अरू चेलीहरूले पनि उसले
नेपालको कानुनले। हजुर, अरू अरूलाई पनि त्यसरी नफसाओस्।
फसाइरहेको छ भने त्यो समस्या समाधान छिटो गरोस्, नत्र भने उसको अब दुःखको घडीहरू आयो, के गर्छु भयो होइन।
हजुर हजुर हजुर, यही भन्न चाहन्छु।
बस यही भन्न चाहन्छु हामी पनि। अनि हाम्रो बहिनी, तपाईँको गाउँ त उहाँको गाउँ त फरक फरक हो होइन, तपाईँको गाउँतिर कोही मान्छेहरू जाँदै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
हजुर। हजुर, नजानु, सबैजनालाई त्यही भन्छु, दिदीबहिनीहरूलाई चाहिँ त्यही भन्छु, नजानु घरको काममा चाहिँ नराम्रै हुन्छ।
त्यही भन्नुहुन्छ एकदमै। दिपक सर, तपाईँबाट जाओस् एक दुई शब्द।
रामबहादुर सुनार रामु भन्ने जो दलाल छ बहिनीलाई अप्ठ्यारामा पार्ने, त्यसलाई जहाँ बसेर हेरिरहेको छ त्यसलाई तत्काल कानुनी कठघरामा ल्याउनुपर्छ। त्यस्ता रामबहादुर सुनार रामु जस्ता दलालहरूबाट होसियार हुनुहोला।
एकदमै उहाँबाट गएको उहाँ सिस्टरले भन्दै हुनुहुन्थ्यो, उहाँबाट गएको अरू चेली पनि आइरनले डामेर चाहिँ यातनामा छ भन्ने कुरा बुझेका छौँ, हामीसँग कन्ट्याक्ट आएको छैन। अब पक्कै पनि बहिनीबाट कनेक्सन गरेर हामी उसलाई पनि रेस्क्यु गर्नेछौँ भन्न चाहन्छु। अनि उहाँको दिदी बहिनी सलाम वालेकुम, यता आउनुहोस्।
होइन।
नमस्ते।
कति खुसी हुनुहुन्छ दिदी नेपाल आएको उपलक्ष्यमा?
धेरै।
धेरै।
हामीले त कल्पना नै गरेका थिएनौँ अब दिदी नेपाल फर्किनुहुन्छ भनेर। हजुरको सहायताले अब नेपाल फर्किनु भयो।
त्यसपछि
धेरै धेरै धन्यवाद हजुरलाई।
सबैजनाले पार गरेको छु ल, सबैको जय होस् ल, thank you thank you.